नमस्ते अनि हार्दिक स्वागत गर्दछु म सुमन शर्मा। कार्यक्रम हो बाइस्कोप। हजुर, यस कार्यक्रममा हामी नेपाली चलचित्रको बारेमा विभिन्न चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। त्यसै गरी आज पनि मैले चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा चर्चा गर्दैछु कार्यक्रममा। त्योभन्दा अघि यदि तपाईँले हाम्रो यो कार्यक्रमलाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले हाम्रो कार्यक्रमलाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि हामीले दिएको हरेक नयाँ अपडेटहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लागौँ कार्यक्रमतिर। लक्ष्मी पूजाको दिन कार्तिक 15 गते रिलिज भएको चलचित्र हो पूर्णबहादुरको सारङ्गी। हजुर, अहिले यो चलचित्र तेस्रो हप्तामा प्रदर्शन भइरहेको छ र यो चलचित्रको अकुपेन्सी अहिले पनि निकै नै उत्कृष्ट रहेको छ। सरोज पौडेलको कथा तथा निर्देशनमा बनेको चलचित्रमा विजय बराल, प्रकाश सपुत, त्यसै गरी अञ्जना बराइली, मुकुन भूषाल लगायत कलाकारको अभिनय रहेको छ। अब कुरा गरौँ आजको यस कार्यक्रममा यो चलचित्रले नेपाली बक्स अफिसमा के कस्तो कमाई गरिरहेको छ भन्ने बारेमा। यो चलचित्रले बक्स अफिसमा हिट हुनको लागि 3 करोड बराबरको बिजनेस गर्नुपर्ने थियो, तर यो चलचित्रले 5 दिनमा 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो। यस चलचित्रको कुल लगानी भने 1 करोड 30 लाख रहेको छ। सातौँ दिनमा यो चलचित्रले 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने आठौँ दिनमा 2 करोड 85 लाखको व्यापार गरेको थियो। त्यसै गरी 8 दिन पार गर्दा 11 करोड 10 लाखको ग्रस कलेक्सन यो चलचित्रले गरेको छ। त्यस्तै चलचित्रले दोस्रो हप्ताको शुक्रबार 2 करोड 99 लाख र शनिबार 3 करोड 89 लाखको ग्रस कलेक्सन गर्दै एकै दिन सबैभन्दा बढी कमाउने चलचित्रको रेकर्ड समेत कायम गरेको थियो। एउटा ऐतिहासिक रेकर्ड समेत बनाइसकेको छ यस चलचित्रले। यसरी यस चलचित्रले सुरुको 10 दिनमै 17 करोड 98 लाखको व्यापार गरेको थियो। यो चलचित्रले प्रदर्शनको 2 सातामा 27 करोड 36 लाखको ग्रस कलेक्सन गरेको थियो भने 18औँ दिनसम्म आउँदा यो चलचित्रले 35 करोड 96 लाखको व्यापार गरेको छ। त्यसैताको भने बक्स अफिस रिपोर्ट सार्वजनिक भएको छैन, तर आज 21औँ दिनसम्म आउँदा यस चलचित्रले करिब 40 करोडको हाराहारीमा कलेक्सन गरेको अनुमान गरिन्छ। अझै चलचित्रको रफ्तार रोकिएको छैन। यसरी नै अझै केही दिन चलचित्रले दर्शकको साथ पाउने हो भने 50 करोडको आँकडा पनि टाढा छैन। ओभरसिजमा मात्र यस चलचित्रले 13औँ दिनसम्म करिब 20 करोडको व्यापार गरेको छ। यस्तै हो भने यो चलचित्रले करोड क्लबमा पनि पुग्न धेरै समय लाग्ने छैन। हाम्रो शुभकामना छ यो चलचित्र करोड क्लबमा प्रवेश गरोस् भनेर। नेपाली चलचित्रको इतिहासमा एउटा ऐतिहासिक चलचित्रको रूपमा यो चलचित्र पूर्णबहादुरको सारङ्गी रहिसकेको छ। यो चलचित्रले एकै दिन सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्र, त्यसै गरी अहिलेसम्म सबैभन्दा बढी कमाउने चलचित्र पनि यस चलचित्र रहेको छ। योभन्दा अघि सबैभन्दा बढी कमाउने चलचित्रमा कबड्डी 4 रहेको थियो। अहिले भने त्यो पूर्णबहादुरको सारङ्गीको नाममा आइसकेको छ त्यो रेकर्ड। त्यसैले अझै पनि देशका विभिन्न हलहरूमा यो चलचित्र उत्साहजनक रूपमा चलिरहेको छ र दर्शकले साथ पनि दिइरहनु भएको छ। चलचित्र निकै नै राम्रो बनेको छ, त्यसैले दर्शकले धेरै नै माया गर्नुभएको छ यस चलचित्रलाई। नेपाली चलचित्रको इतिहासमा विभिन्न रेकर्डहरू कायम राख्दै अझै पनि तेस्रो हप्तामा प्रदर्शन भइरहेको छ यस चलचित्र। तपाईँले पनि अझै पनि यस चलचित्र हेर्नुभएको छैन भने नजिकैको सिनेमा घरहरूमा गएर यस चलचित्रलाई हेर्न सक्नुहुन्छ। हवस् त, आजको हाम्रो कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। फेरि अर्को कार्यक्रममा तपाईँ र मेरो भेट हुने नै छ। यदि अहिलेसम्म तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र आफ्नो अमूल्य सल्लाह सुझाव पनि हामीलाई दिन सक्नुहुन्छ। हवस् त, आजको यस कार्यक्रमबाट म सुमन शर्मा बिदा चाहन्छु। फेरि अर्को कार्यक्रममा तपाईँ र मेरो भेट छिट्टै हुनेछ। हवस् त, नमस्ते।